सरकारप्रतिको वितृष्णा बढिरहेको छ, धेरैजना सरकारबाट चाहिँ बाहिरिनुपर्छ भन्ने पनि माग पनि उठिरहेको छ। अहिलेको सरकारको काम कारबाहीलाई कसरी हेर्नुभएको छ? अहिलेको केपी शर्मा ओलीको जुन सरकार रहेको छ, जनतामा धेरै फ्रस्ट्रेसन छ। यो कुरा तपाईँलाई धेरै जानकारी होला, किनभनेदेखि तपाईँ एउटा प्रतिनिधि भएको, जनप्रतिनिधि भएको कारणले गर्दाखेरि धेरै कुरा जानकारी तपाईँलाई हुन्छ र त्यसलाई चिर्नको लागि चाहिँ सरकारले काम गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यो कस्तो हो भने जसरी के भन्छ भने मैले चाहिँ नेतृत्व गरेर सरकार बनाएँ नि, मैले नेतृत्व गरेर पार्टीको निर्णय थिएन नि, होइन? त्यसरी नै के भन्छ पार्टीको निर्णय भन्दा पनि आदरणीय सभापतिज्यूले र केपी ओलीको के भन्छ निर्णयले अहिलेको सरकार बनेको हो। त्यस पछाडि बनिसकेपछि मैले पनि त अनुमोदन गराएकै हो नि, बनेपछि मात्रै अनुमोदन भएको हो। यो अहिलेको सरकार भनेको चाहिँ काङ्ग्रेस र एमालेको भन्दा पनि के अरे आदरणीय सभापति शेरबहादुर देउवाको र एमालेको अध्यक्ष केपी शर्मा ओलीको बिचको फेरि लेनदेन पनि त्यसरी नै भएको छ। यो केपी ओली के भन्छ नि ले प्रधानमन्त्री छोड्दाखेरि नेपाली काङ्ग्रेसलाई सभा के अरे प्रधानमन्त्री बनाउने भन्ने त छैन नि, होइन? शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भनेर लेखेको छ नि, होइन? त्यो सम्झौता त्यही छ नि त। अनि अहिले के भन्छ नि हाम्रो के भन्छ नि कहिलेकाहीँ महामन्त्रीहरूले पनि हाम्रो के भन्छ नि शेरबहादुर दाई चाहिँ प्रधानमन्त्री बन्नुहुन्छ भनेर उहाँहरू मञ्चमै भन्नुहुन्छ नि, होइन? काङ्ग्रेस बन्छ भन्नुहुन्न नि, नेपाली काङ्ग्रेसले नेतृत्व गर्नेछ अर्को सरकार भन्दा भइहाल्थ्यो नि, दलको नेता वहीँ बन्नुहुन्थ्यो नि, होइन? अहिले दलको नेता हुनुहुन्छ, पार्टी सभापति हुनुहुन्छ, आदरणीय शेरबहादुर देउवा दाई नै बन्ने हो नि, होइन?